अनुहारमा आएको चाउरीपन, चाया, पोतो, डार्क सर्कल, पिम्पल्सले अत्यन्तै चिन्तित हुनुहुन्छ। यदि हुनुहुन्छ भने अत्यन्तै उपयोगी फेस योगा, उस्तै उपयोगी नेचुरल फेस प्याक र उस्तै उपयोगी मोइस्चराइजर ओइल बनाउने विधि लिएर यो भिडियोमा उपस्थित भएका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, लाइक कमेन्ट सँगसँगै भिडियोलाई सेयर गर्न कति पनि कन्जुसाइ नगर्नुहोस् है त। साथै यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् है त। आउनुहोस्, सबैभन्दा पहिले हामी आजको यो भिडियोको सुरुवात गर्नेछौँ फेस योगाबाट। सर्वप्रथम तपाईसँग बदाम तेलहरू छ अथवा नरिवलको तेल छ, जे छ हल्का फेसमा लगाउनुहोस्। त्यसपछि सबैभन्दा पहिले दुवै हात लिनुहोस् र यसरी घाँटीलाई मसाज गर्दै जानुहोस्। 1 2 3 4 5 6 7 8 9 10 गर्दै 25-30 पटकसम्म यसलाई मसाज गर्नुहोस्। त्यसपछि घाँटीको पछाडिको भागलाई समाउनुहोस् र तनक्क तन्क्याउँदै यसलाई मसाज गर्दै जानुहोस्। यसलाई पनि 25-30 पटक नै गर्नुहोला। त्यसपछि दुवै हातलाई चिउडोमा राख्नुहोस् र बिस्तारै कानको जरातर्फ यसलाई लिएर जानुहोस्। 25-30 पटकसम्म दुवै ओठको बीचबाट यसलाई कानको जरातर्फ यसरी लिएर जानुहोस्। यसलाई पनि 25-30 पटकसम्म गर्दै जानुहोस्। त्यसपछि नाकको यो भागबाट पुनः समाउनुहोस् र कानको जरासम्म यसलाई लिएर जानुहोस्। यो अभ्यास पनि 25-30 पटकसम्म नै गर्नुहोस्। र आँखाको मुनिको भाग जहाँनिर हाम्रो डार्क सर्कल हुन्छ, यहाँको भागबाट बिस्तारै हातलाई लिएर यसरी यहाँनिर लिएर हल्का प्रेसर दिँदै यहाँनिर लिएर यसलाई छोडिदिनुहोस्। यसलाई पनि सोही बमोजिम 25-30 पटक गर्नुहोस्। हल्का हल्का औँलाहरू खोलिदिनुहोस्। यो अभ्यासले हाम्रो अनुहारका मांसपेशीहरूलाई कसिलो बनाउँदै हाम्रो अनुहारमा चाउरीपन आउनबाट बचाउँछ र तपाईँ 50 वर्षको उमेरमा पनि 30-35 को जस्तो देखिन थाल्नुहुनेछ। यी अभ्यासहरूलाई गर्दै जानुहोस्। बिस्तारै अब आँखी बाउको माथि एक एकवटा औँलाले यसरी यसलाई चलाउँदै जानुहोस्। बिस्तारै चलाइदिँदै जानुहोस्, यसलाई खेलाउँदै जानुहोस् र यहाँ लिँदै यसलाई थोरै प्रेसर दिँदै छोड्दै गर्नुहोस्। यहाँबाट सुरु गर्नुहोस्, 1 2 3 4 5 गर्दै यहाँ ल्याएर प्रेसर दिँदै यसलाई छोड्दै गर्नुहोस्। त्यसपछि एउटा हातले यसरी हल्का यो भागमा दबाउँदै र हल्का तन्काउँदै जानुहोस्। अर्को हातको औँला यसरी मोडिदिनुहोस्। यहाँबाट बिस्तारै यसरी यसलाई 10 पटक, कम्तीमा यसलाई 10 पटक यो निधारबाट यसरी कपालको जरासम्म यो हातलाई लैजानुहोस्। अब पुनः 10 पटक आँखाको मुनिको भागबाट यसरी कानको माथिल्लो जरासम्म यसलाई लग्नुहोस्। 1 2 गर्दै 10 पटकसम्म यसलाई पनि लैजानुहोस्। त्यसपछि नाकको यो भागबाट यसरी बिस्तारै यसलाई पनि हल्कासँग आनन्दका साथ यसलाई मसाज गर्दै लैजानुहोस्। ओठको दुवै भागबाट, बीच भागबाट यसरी कानको जरासम्म 1 2 3 4 5 6 7 8 9 10। थोरै यो हातलाई तल झार्नुहोस्, यसलाई अझ कसिदिनुहोस् र यसलाई कानको जरासम्म बिस्तारै लैजानु। आँखा बन्द गर्दै आनन्दका साथ बिस्तारै बिस्तारै गर्दै जानु। हातलाई चेन्ज गर्नु, अर्को हात पनि, र पुनः यही स्थितिमा यसलाई पनि गर्दै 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 जानु। 10 पटक माथिबाट, 10 पटक आँखाको मुनिबाट, 10 पटक नाकको जरानेरबाट कानको जरासम्म, 10 पटकसम्म ओठको यो भागबाट कानको जरासम्म र 10 पटक चिउडोबाट कानको जरासम्म बिस्तारै यो भागलाई यसरी लैजानुहोस्। त्यसपछि अनुहारलाई छोडिदिनुहोस्। आ गर्दै यो भागलाई यता दायाँ र बायाँ यसरी हल्लाइदिनु।
25-30 पटकसम्म हल्लाइदिनु। त्यसपछि जोडले आ गर्दै दाँतलाई कस्दै यसरी, अनि मुखमा हावा भरेर कहिले यताको भाग त कहिले यता त्यो हावालाई मुखभित्रै खेलाइदिनुहोस्। 25-30 पटकसम्म यो अभ्यासलाई गर्नुहोस् र पुरा मुखभरि हावा भरेर, पुरै सास मुखभरि भरेर यो औँलाले बन्द गरिदिनुहोस्। ठुला ठुला आँखा हेर्दै आँखाका ज्योतिहरू, जो आँखामा भएका सयौँ खाल प्रकारका नसाहरू हुन्छन्, ती सम्पूर्ण नसाहरू रक्तकोशिकामा रक्त प्रवाहित होस्, अक्सिजन पुगोस्। त्यसपछि बिस्तारै हल्कासँग यसलाई थप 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 हानिदिनुहोस्। हल्का हल्कासँग आनन्दका साथ 1-2 मिनट जति यसलाई यसरी हानिदिनुहोस्। यही हातहरू यहाँ तालुमा लगेर थपथपाइदिनुहोस्। त्यसपछि घाँटीमा लगेर हल्कासँग र अन्त्यमा दुवै ओठलाई यसरी बन्द गरिदिनुहोस् अथवा अघि जस्तै हातको औँला बनाएर यसरी कस्ता पनि हुन्छ। यसरी खिच्दै छोड्दै। यति त भए फेस योग अभ्यासहरू। यसलाई निरन्तर गर्ने गर्नुहोस्। यसले तपाईँको अनुहारको जो मांसपेशी हुन्, यहाँ भएका कयौँ रक्तकोशिकाहरूमा रक्त सञ्चार प्रवाह गर्दै तपाईँको हाम्रो अनुहारलाई सदैव चाउरीपन हुनबाट बचाउँछ र अनुहारको सबै सम्पूर्ण छालाहरू टाइट र कसिलो बनाउन उत्तिकै मद्दत यसले पुर्याउँछ। अब हामी सुरु गर्नेछौँ नेचुरल फेस प्याक कसरी बनाउने र कसरी लगाउने। त हामी अब बनाउन गइरहेका छौँ natural face pack. Natural face pack सबैभन्दा पहिले हामी बनाउनेछौँ चाया पोतो घामले जलेर कालो भएको अनुहार, साथै अनुहारमा साना साना कोठी आएर बिग्रिएको अनुहारमा कस्तो खालको फेस प्याक हामी बनाएर लगाउने त भन्दा यहाँहरूले आफ्नो कापी कलम लिएर टिप्न पनि सक्नुहुन्छ, जो यहाँहरूलाई सम्झन सजिलो होस्। एउटा आलुको रस लिने, आलु कोरेर त्यसको रस तयार पार्ने, त्यसपछि त्यसलाई 10 मिनट जति छोडिदिने। छोडिसकेपछि त्यसको पानीको मात्रा माथि आउँछ र त्यसको जो गरुङ्गो भाग हो त्यो चाहिँ भाँडाको मुनि बस्छ। पानीको भागलाई फ्याँकिदिने, जो गरुङ्गो भाग हो त्यो चाहिँ आफूले लिने र लिएको त्यो आलुको भागमा आधा चम्चा कफी, आधा चिया चम्चा कफी, त्यसै गरी आधा चम्चा मह र आधा चम्चा कागतीको रस मिसाइदिने। अनि मिसाइसकेपछि त्यसलाई घोलिदिने। यसरी घोल्ने, घोलिसकेपछि बिस्तारै यसलाई यसरी हातमा लिने र यसरी यसलाई लगाइदिने। यो जति बेला लगाए पनि हुन्छ, बिहान लगाए पनि हुन्छ। बिहान किचनमा खाना बनाउँदा बनाउँदै यहाँले यति बनाइसकेर लगाएर खाना पाक्दा यहाँले अनुहार धोइसकेको पनि हुनसक्छ। बिहान मलाई हतार हुन्छ भन्नुहुन्छ भने यो बेलुका लगाउँदा पनि हुन्छ। त्यसै गरेर अब जो अनुहारमा साना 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 खतहरू बसेका हुन्छन्, कसैका पिम्पल्सका खतहरू हुन्छन् त कसैका साना साना कोठीहरू थुप्रो आएका हुन्छन्, कसैले त्यसलाई मख्या भन्छ, माखाले फोहोर गरेको सानो बच्चामा भएर यस्तो भएको भन्छ। र कसैको अनुहारमा बेसरी झुसहरू हुन्छ नि, जसलाई अब कुनै उपाय हुँदैन हो, त्यस्ताको निमित्त चाहिँ के गर्ने भने यहाँले एक चम्चा मसुरोको दालको पिठो लिने। मसुरोको दाललाई यति यति मसुरोको दाललाई यहाँले मिक्सरमा पिसेर त्यसको पिठो पाउडर बनाएर धुलो बनाएर राख्नुहोला, जहाँ यहाँलाई सदैव यो प्रयोग गर्न पनि सजिलो हुन्छ। त्यसै गरी सुन्तलाको बोक्रालाई घाममा सुकाएर पाउडर बनाइएको हुन्छ, त्यो पाउडरलाई आधा चिया चम्चा त्यो पाउडर लिने। त्यसै गरी चामलको पिठो पिसेर थोरै थोरै चामललाई पानीमा भिजाएर त्यसलाई सुकाएर पिस्दा पनि हुन्छ र त्यत्तिकै चामल थोरै थोरै मिक्सरमा पिस्ने र पिठो बनाएर चामलको पिठोलाई राख्ने। यसमा के गर्ने त भने एक चम्चा मसुरोको पिठो, एक चम्चा सुन्तलाको बोक्राको पाउडर, एक चम्चा चामलको पिठो, आधा चम्चा जो हाम्रो वरपर गुलाबहरू फुलिरहेका हुन्छ ती गुलाबहरू रातो गुलाबलाई प्राय टिप्ने र छायामा सुकाउने र त्यो गुलाबको पाउडर बनाइदिने र आधा चम्चा त्यो सुकाएको गुलाबको पाउडर, एक चम्चा बेसारको धुलो र त्यसमा चाहिने जति काँचो दुध मिसाइदिने र बेसरी फिट्ने। फिटिसकेपछि त्यसलाई अनुहारमा प्याकको रूपमा लगाइदिने, 15-20 मिनट छोडिदिने, आँखाहरू बचाउने, आँखी बाहुहरू बचाउने। तर यो भागसम्म पनि लगाउँदा फरक पर्दैन। जसको यहाँ वरपर साना साना मासुका डल्लाहरू निस्किएका हुन्छन्, जसको खतै खत हुन्छ अनुहारभरि है, जसको घामले जलेको हुन्छ, यहाँले यसलाई 25 देखि 30 मिनटसम्म पुरा राखिदिने। यसलाई पूर्ण रूपमा यो सुके पनि हुन्छ, नसुके पनि हुन्छ, तर घडी हेरेर 25 देखि 30 मिनटसम्म राखिदिने। राखिसकेपछि 25-30 मिनट पुरा भइसकेपछि थोरै पानीमा दुवै हातहरू भिजाउने पहिला, अथवा तपाईसँग गुलाब जल छ भने गुलाब जल यसरी अनुहारमा जताकतै गुलाब जल छर्किदिने। त्यसपछि हातमा पनि थोरै गुलाब जल लिने। अब गुलाब जल तपाईँले घरमै तयार पारेको गुलाब जल छ भने एउटा सिसाको डिब्बामा रातो गुलाबहरू टिपेर राखिदिने र त्यसमा पानी भरेर राख्ने। त्यसमा कुनै केमिकल हुँदैन, त्यहाँ एउटा गुलाब जल तयार हुन्छ। त्यो गुलाब जल हातमा लिएर यहाँले आनन्दसँग पहिला यसरी सम्पूर्ण अनुहारभरि त्यो गुलाब जल लगाइदिने। त्यसपछि यहाँबाट हल्का यसरी मसाज गर्दै मसाज गर्दै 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 जहाँनिर तपाईँको अनुहारमा खतहरू छन् है, डन्डीफोर जो पिम्पल्सहरू गइसकेपछि पनि कालो खतहरू हुन्छ नि, हो त्यस्तो खालको खतहरू छ अथवा वर्षौँदेखि चायाहरूको खतहरू बसिरहेको छ भने हल्का यसलाई मसाज गर्दै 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 जानुहोस्। त्यसपछि यो सबै अनुहारबाट निस्कियो भने यसलाई पानीले बेसरी धुनुहोस्। धोइसकेपछि यहाँले आएर सफा कटनको कपडाले अनुहारलाई पुछिदिनुहोस्। त्यसपछि तपाईँले लगाउने मोइस्चराइजर तेल अथवा कुनै नरिवलको तेल वा बदामको तेल, तपाईँसँग जे छ, जे तपाईँलाई सुट गर्छ, जे तपाईँ लगाउनुहुन्छ, हल्का त्यो लगाएर फेरि अघि गरे जस्तै जो हामीले यो योग अभ्यासहरू गऱ्यौँ, यो अभ्यासहरू गरिदिनुहोस्। तपाईँको त्यस दिनको अनुहारलाई देखेर मान्छेहरू हेरेको हेरी हुनेछन्, कसरी यस्तो भयो भनेर अवश्य पनि तपाईँमा यो प्रश्न आउनेछ। तपाईँ यति गरेर हेर्नुहोस्। त्यसपछि अब हामी जस्तो पिम्पल्सहरू भयो, अनुहारमा पिम्पल्स आएको छ, पिम्पल्स केही गरेर पनि गएको छैन भने पिम्पल्स आउने कारणलाई हामी पहिले त त्यसलाई जानौँ है, र त्यसलाई हामी कसरी हटाउने हामी त्यो पनि सिकौँ। र पिम्पल्स यदि तपाईँको अनुहारमा आइरहन्छ र त्यो पिम्पल्सहरू पाकिरहन्छ भने पहिलो कुरा त त्यो पाकेको पिम्पल्सहरूलाई तपाईँले नचलाउनुहोस्, त्यसलाई निचोर्ने, त्यसलाई पिचुल्ने काम चाहिँ तपाईँले नगर्नुहोस्। त्यसलाई जस्तो छ त्यस्तै छोडिदिनुहोस् र केही स्वास्थ्यवर्धक कुराहरू चाहिँ आफूले आफ्नो जीवनमा लागू गर्ने गर्नुहोस्। जस्तै तपाईँलाई पेट सम्बन्धी समस्या छ, कब्जियत छ अथवा ग्यास्ट्रिकको समस्या छ या तपाईँ अनिद्रा हुनुहुन्छ भने जीवनमा तपाईँले तनाव भन्ने चिज नलिनुहोस्। सदैव प्रसन्न रहनुहोस्, आनन्दित हुनुहोस् है। कुनै पनि कुरामा सानो सानो कुरामा खुसी खोज्ने हो के, सानो सानो कार्यलाई हामी अति ध्यानपूर्वक गर्ने र त्यस्तै सानो सानो कार्यमा हामी खुसी रहने, सानो सानो कुरामा खुसी रहने। चिन्ता उदासीनताले पहिलो कुरा के गर्दछ भने अनुहारको आकृति बिग्रन्छ। जब हामी चिन्तित हुन्छौँ हाम्रो मुड फ्रेस देखिँदैन, हाम्रो अनुहारमा मलिनता देखिन्छ र हाम्रो पाचन शक्ति पनि बिग्रन्छ जब हामी तनावमा हुन्छौँ। त्यसैले हाँसो खुसी जिन्दगीमा बनाइराख्नुहोस्, जसद्वारा आयु पनि वृद्धि हुन्छ। जो मान्छे बढी खुसी हुन्छ, ह्याप्पी हुन्छ नि, त्यो मान्छेको आयुको पनि वृद्धि हुन्छ, साथै अनुहारमा चमक र कान्ति बढेर जान्छ। त्यसैले यदि तपाईँलाई कब्जियत, ग्यास, चिन्ता, तनाव छ भने कब्जलाई ठिक पार्नका निमित्त अनेकन योग अभ्यास र योग अभ्यास भन्दा पनि सलादहरू खाने, सलादहरू खाने भन्दा हामी केसँग खाने, कसरी खाने सलाद, सलाद त्यत्तिकै काँचो छ, सलादहरू हामीले धेरै खान थाल्यौँ भने हाम्रो पेटले फेरि त्यसलाई डाइजेस्ट गर्न सक्दैन, सलाद पनि हाम्रो शरीरले पचाउन सक्दैन हामीले धेरै खान थाल्यौँ भने। र कुन चिज केसँग खाने त भन्दा यहाँ योभन्दा पछिल्लो भिडियो सायद यही युट्युबमा मैले राखेको छु, सायद यतिको भिडियो कसैले पनि राखेको मैले देखेको छैन है। यहाँहरूले त्यसलाई हेर्नुहोला र सलादहरू खाँदा केसँग खानु पर्दो रहेछ, कसरी हाम्रो पेट सफा हुँदो रहेछ भन्ने पनि यहाँले जानकारी पाउनुहुन्छ। र सबैभन्दा पहिला कब्जियत, ग्यास्ट्रिक र अनिद्रा छ, तनाव छ भने पनि यसलाई हटाउने र यसलाई हटाउनका निमित्त खाना र सदैव ह्याप्पी मुडमा रहने र यसमा अब लगाउने, त्यति गर्नुभयो भने अब यहाँ लगाएको चिजले पनि तपाईँको काम गर्छ। त के लगाउने भने काँचो दुध 1 चम्चा, मह 1 चम्चा र चियापत्ती, जो चिया पिउनुहुन्छ नि हो त्यो चियापत्ती 1 चम्चा राखेर त्यसलाई 10 मिनट छोडिदिनु। 10 मिनट भइसकेपछि त्यसलाई लिनु र त्यसलाई पनि फेस प्याकको जस्तै गरेर सम्पूर्ण जहाँ जहाँ तपाईँको पिम्पल छ सम्पूर्ण अनुहारमा त्यसलाई लगाइदिनुहोस्। त्यसलाई 15-20 मिनट त्यत्तिकै छोडिदिनुहोस् र 15-20 मिनटपछि त्यसलाई धुनुहोस्। यहाँको यो जो पिम्पल्सको समस्या हो, जो वर्षौँको पिम्पल्सको समस्या हो, यो समस्या यहाँको हटेर जानेछ। त्यस्तै गरेर थोरै कागतीको रस, थोरै यहाँले आलुको रस र थोरै एक एक चिम्टी जति अनुहारलाई, हाम्रो अनुहारलाई जति ठिक्क हुन्छ त्यति चाहिँ एलोभेराको जेल र त्यसमा एउटा भिटामिन ई को क्याप्सुल बनाएर त्यसलाई आइस बनाइदिने है। फ्रिज छ भने डिप फ्रिजमा राखिदिने, त्यसलाई आइस बनाइदिने र जति जति समय तपाईँलाई 2 मिनट 3 मिनट खाली हुन्छ दिनमा 2-3 पटकसम्म त्यो आइसलाई लिएर आनन्दले यसरी त्यसलाई मसाज गरिदिने अनि धोएर आफ्नो अनुहारलाई क्लियर पार्ने। यसले पनि तपाईँको जो वर्षौँदेखिको डार्क सर्कलहरू हो, जो तपाईँको अनुहारमा आएका खतहरू हुन्, यी जानेछन्। त्यसै गरेर अब चाउरीपन अति नै आइरहेको छ, अनुहारहरू झोलिरहेको छ, उमेर नपुग्दै बुढो देखिरहेको छ भने मोइस्चराइजर ओइल चाहिँ कसरी बनाउने भने बदाम, जो देशी बदाम भनेर आउँछ त्यो देशी बदामलाई सकिन्छ भने आफै थोरै लिएर भाँडामा कुटेर त्यसको तेल निकाल्नुहोस्। सक्नुहुन्न भने बदामको शुद्ध तेल भनेर यहाँले जहाँ पाउनुहुन्छ त्यहीँबाट लिनुहोस् र त्यो बदामको तेललाई सानो फलामको भाँडामा हल्का सानो ग्यासमा त्यसलाई तातो बनाउनुहोस् र त्यसमा 30-35 वटा फुलसितका ल्वाङलाई त्यसमा राखिदिनुहोस्। ल्वाङलाई त्यसमा जलाउने होइन, ल्वाङलाई जुन ल्वाङ छ त्यो ल्वाङ 4 गुणा बढीले त्यो फुलोस्, त्यो ल्वाङ ठुलो होस् है। जस्तो पानीमा धेरै समयसम्म ल्वाङ राख्यो भने फैलिन्छ नि, त्यस्तै त्यो तेलमा पनि एकदमै सानो आँचमा राखेर त्यो ल्वाङ जब 4 गुणा बढीको भागले फुल्दछ त्यसपछि त्यसलाई निकालिदिनुहोस् र निकालिसकेपछि तेल जब चिसो हुन्छ त्यसपछि कुनै स्टिलको अथवा सिसाको डिब्बामा त्यो तेललाई राखिदिनुहोस्, तर ल्वाङलाई नछान्नुहोस्, नझिक्नुहोस्, त्यो जस्तो छ त्यसलाई त्यस्तैमा ल्वाङैसहित राखिदिनुहोस्। त्यो मोइस्चराइजर ओइल तपाईँको यस्तो तयार भयो जसले अनुहारलाई त ग्लो गर्छ गर्छ नै, तपाईँका यी हातहरूमा जो रिङ्कलहरू आउने, हातहरूमा नसाहरू फुल्लिने, यहाँ दागहरू आउने, यहाँ दाग धब्बाहरू रहने, त कसैको कस्तो हुन्छ, यहाँ अनुहार सेतो हुन्छ भने यो पनि सँगसँगै सेतो हुन्छ, अथवा कसैको यहाँ रौँ नै हुँदैन त कसैको यहाँ अनेकन कालो चिजहरू घसेर यो भएको भन्ने देखाउनु पर्ने स्थिति हुन्छ। र कसैका यी भागहरू जो यी यी परेला हुन्, यी पनि हुँदैनन्, साना हुने, टुक्रा पर्ने, खैरा हुने हुन्छ। त्यसले के गर्छ भने अनुहारलाई ग्लो गरिदियो र यो कालो हुने, जो कालो हामीलाई चाहिएको हो यो चाहिँ कालो नै हुने गर्छ। र यो मोइस्चराइजर ओइल यहाँले बनाएर लगाउनुहोस्। यति गर्नुभयो भने तपाईँको अनुहार तपाईँको खुसी। र अर्को एउटा कुरा, मनको ऐना अनुहार भन्दछन्। तपाईँ सदैव खुसी रहनुहोस्, ह्याप्पी रहनुहोस् र आफ्नो लागि यति यति त अवश्य पनि गर्नुहुन्छ, गर्दै जानुहोस्। यति गर्नासाथ यदि वर्षौँ वर्ष अगाडिका यस्ता दागहरू गए भने तपाईँ जति खुसी अर्को को हुन सक्छ र, होइन र? त्यसैले स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, यो अभ्यास चाहिँ अवश्य गर्नुहोस् है। जय होस्।